सिन्धुपाल्चोकको पाँचपोखरी थाङ्पाल गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङमा एउटै ढुङ्गाबाट एसियाकै अग्लो 84 फिटको बुद्ध प्रतिमा निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। स्थानीय सरकारले यसलाई गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङ्पाल गाउँपालिकाले धार्मिक पर्यटन र सांस्कृतिक पहिचानका लागि यो एउटा ऐतिहासिक कदम मानिएको छ।
नेपालको सुन्दर हिमाली जिल्ला सिन्धुपाल्चोकको काखमा अवस्थित छ पाँचपोखरी थाङ्पाल गाउँपालिका। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, सांस्कृतिक विविधता र अथाह सम्भावनाले भरिएको यो भूमि केवल गाउँपालिका होइन, सम्भावना र समृद्धिको जीवित कथा बनेको छ। सिन्धुपाल्चोकको पर्यटकीय क्षेत्र पाँचपोखरी थाङ्पाल गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङमा यतिबेला इतिहासकै पहिलो पटक फरक शैलीको गौरवको आयोजना निर्माण भइरहेको छ। सामान्यतया ठूला मूर्तिहरू टुक्रा टुक्रा ढुङ्गा वा धातु जोडेर बनाइने भए पनि यहाँ एउटै मात्र महाशिलालाई निश्चित आकार दिएर 84 फिट अग्लो बुद्धको प्रतीक तयार पारिँदैछ। गाउँपालिका र बागमती प्रदेश सरकारको समन्वयन तथा राष्ट्रिय ललितकला प्रज्ञा प्रतिष्ठानको प्राविधिक सहयोगमा 4 वर्षदेखि निर्माण कार्य भइरहेको छ। हालसम्म भगवान बुद्धको शिरको निर्माण सकिएको छ। पूर्ण बाँकी भागको काम द्रुत गतिमा अघि बढाएको छ। विश्वका धेरै ठूला बुद्धका प्रतीकहरूमा टुक्रा टुक्रा ढुङ्गा जोडेर बनाएका छन्, तर इतिहासमै पहिलो पटक एसियाकै अग्लो ढुङ्गामा कुदिएको एकै टुक्राको बुद्ध प्रतिमा बनाइँदैछ।
र पर्यटनको हब बनाउने भनेर अब राष्ट्र अन्तर्राष्ट्रिय तहको मान्छेहरू ल्याउने, कसरी ल्याउने भन्दाखेरि हामीले 3-4वटा एउटा योजनाहरू, गौरवको योजनाहरू निर्माण गरेका छौँ। सबैभन्दा ठुलो गौरवको योजना यो आजभन्दा करिबन 3 वर्ष अगाडि हामीले एउटा मास्टर प्लान बनायौँ। यस्तो प्राकृतिक then छ, एउटै ढुङ्गा छ, यो ढुङ्गामा चाहिँ विश्वको शान्तिको अग्रदूत, विश्वभरि शान्तिको ज्योति फैलाउने भगवान गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धको प्रतिमा निर्माण गर्न सकियो भने गौतम बुद्ध नेपालमा जन्मिनु भएको भनेपछि जसले विश्वभरि शान्तिको ज्योति फैलाएका छन्, यस हिसाबले विश्वभरि गौतम बुद्धप्रति आस्था विश्वास राख्ने नागरिक मलाई लाग्छ करोडौँ करोडौँ छन्।
स्थानीय बासिन्दाहरूले वडा नम्बर 7मा एउटै ढुङ्गाबाट यति ठुलो भगवान बुद्धको मूर्ति बन्ला भनेर नसोचेको बताउँछन्। मूर्ति हेर्न अहिलेदेखि भिड लाग्ने गरेकाले पूर्ण रूपमा तयार भएपछि यहाँ होटल व्यवसाय चल्नेछन् र हाम्रा छोराछोरीले गाउँमै रोजगारी पाउने स्थानीयहरूको विश्वास छ।
यो एकदम धार्मिक स्थल हो यो ठाउँ। यसको धेरै कुराहरू यहाँको स्थानीय भाषामा यसलाई अघि नै अध्यक्षले भने जस्तै यो युङबुजुङ है, यहाँ चाहिँ देव देवताहरूको बास बस्ने स्थान भन्छन्। र यो एकदम त चाहिँ हामीले के विश्वास गरेका छौँ भने गाउँपालिकाले जुन उद्देश्य लिनुभएको छ त्यो अनुसार हामीले पर्यटकहरूलाई चाहिँ भोलि आगमन गराएर यसको एउटा यहाँको मुहारै फेर्ने अपेक्षा गरेका छौँ हामीले। र यो चाहिँ हाम्रो जुन अध्यक्षज्यूको जुन हामीले उहाँले एउटा भिजन बनाउनु भएको छ, त्यो भिजन अनुरूप हामीले सम्पन्न गर्न नजिक पुगिसकेका छौँ। हामी धेरै छैनौँ यो काम गर्न।
यो आयोजना केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई स्थानीय समृद्धिको दरिलो खम्बा बन्ने विश्वास गरिएको छ। मूर्तिको वरिपरि आकर्षक बगैँचा, ध्यान केन्द्र र अन्य पर्यटकीय संरचनाहरू समेत निर्माण गर्ने लक्ष्य पालिकाको छ। बहुवर्षीय योजना अन्तर्गत आगामी वर्षभित्र पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। राष्ट्रिय कला र मौलिकता झल्किने यस्ता गौरवका आयोजनाले स्थानीय स्तरमा आर्थिक समृद्धि ल्याउनुका साथै नेपालको पर्यटकीय क्षेत्रलाई विश्व बजारमा नयाँ उचाइ दिने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा।